फाइनली म भनेको मेरो लोकेसनमा पुग्नु लागिसकेको छु। अहिले भने जस्तो बाटो चाहिँ यही हो होइन, देखिसक्नुहुन्छ। सो अहिले भने चाहिँ म पारीको यो चाहिँ गाईघाट देखाउँदैछु होइन। सो म भने चाहिँ यहाँ छु चट्टसँगले पुरै होइन, खाली खुट्टै छु। के अरे धेरै नै धुलो रहेछ, त्यो भएको भएर चाहिँ नत्र जसले पनि सोध्छ कि ल यो स्कुटर पनि आउँछ यहाँ, जसले पनि यस्तो हेर्छ, ल भाइ यो स्कुटर पनि आउँछ, यस्तो कुद्छ यो स्कुटर। रेजेट हो गाइसहरू होइन। गाइस फाइनली म भनेको चाहिँ दिप्रुङ आइपुगिसकेको छु। मेरो लोकेसन र टार्गेटमा चाहिँ ट्याक्कै मेरो लोकेसन चाहिँ यही हो, यही एरिया हो। अनि चाहिँ म आइसकेको छु दिप्रुङ चुइचुमा। सो यहाँको यो चाहिँ यहाँको नयाँ स्कुल भनौँ न। अनि यहाँ चाहिँ यो बर्को रुखमा चाहिँ स्पेसल चाहिँ साकेला नाच्छ। यो सरकारी भवन स्कुलले के भएको यो चाहिँ बिग्रिएको होला अनि यो त साधारण गाउँ छ। अनि यहाँ चाहिँ स्पेसल यो चाहिँ साकेलाको लागि हो यो चाहिँ होइन। यहाँ साकेला नाच्छ। यहाँभन्दा माथि चाहिँ अहिले के अरे समथिङ टावर या पानी ट्याङ्की समथिङ के बनाएको छ भने मेरो लोकेसन चाहिँ यहाँ छ। उता म डाँडामा गएर तपाईँहरूलाई देखाउँदैछु। सो म भने चाहिँ फाइनली रफ्तार यहाँ कुदेको कुदै छु। म चाहिँ हल्का किनमेल गर्नु छ, त्यो भएको भएर सो जुत्ता नै यसरी राखेको छु किनकि धुलै धुलो हुन्छ, त्यो भएको भएर भेट्नु जाने अब। सो गाइस दाजुको घरमा सुक्खा रोटी र तरकारी खानालाई बोलाउनु भएको छ। यो चाहिँ हामी राईहरूको चाहिँ मान सम्मान स्पेसल हो।
बस न भित्रै,
अनि दाजु बाहिर बसौँ, भित्र गर्मी हुन्छ, म यहीँ बसौँ दाजु।
यहाँ बिचमा शीतल हुन्छ हौ, बिचमा।
बिच कोठामा त्यो त जाउँ।
अँ बस न,
ओके ए ल। सो म बसेको चाहिँ दाजुले यहाँ शीतल दाजु खाली खुट्टा। ल धन्यवाद दाजुले।
खाउँ ल। म आज म ल्याउँछु।
खानु।
अघि पनि खाएर गएको।
सो गाइस दाजुले बनाएको, हजुरले बनाउनु भएको दाजु यो रोटी हजुरले बनाउनु भयो?
आफै नि।
सो गाइस दाइले बनाएको रोटी यस्तो भुके रोटी छ होइन। काठमाडौँ चाहिँ पुरा बेलेको सानो हुन्छ नि यो चाहिँ गाउँघरको स्टाइलमा, तर राम्रो बनाउनु भएछ दाइले रोटी। दाजु खानु न, मलाई धेरै हुन्छ यो,
ए खाऊ खाऊ खाऊ, म यहाँ ल्याउँछु। मैले अघि पनि दुई तिनवटा खाएर गएको,
धेरै हुन्छ जस्तो लाग्यो मलाई त।
अडिलो हुन्छ कि
मेरो रोटी एकदम फेभरेट हो खाना।
त्यो लाग्यो।
घर त मजाले बनाउनु भयो नि दाजु, बलियो बनाउनु भएछ।
मुलाबाट यहाँ किनेको थियो, बनाएँ,
घरलेको किन बनायो होला,
जागिने गर्ने बनाएको।
त्यो त ब्लड बलियो भएछ घर त। सो गाइस गाई बाख्रा गोठाला गर्न जाने हो भने आउनुहोस् यता है। यहाँ चाहिँ यस्तै गाई बाख्रा गोठाला गर्दै हुनुहुँदो रहेछ। जा जा उतै जा, छट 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 आइज ल ल ल। बाटो चाहिँ यही हो। अहिले यात्रा खोटाङ जिल्लाको। हे गाइस यो हो पञ्चमी बजार। पञ्चमी बजार भयो होइन। यो चाहिँ अब धेरै पहिलेको भन्दा चाहिँ डेभलप भइरहेको छ भने यहाँबाट जान सक्नुहुन्छ तपाईँहरू चाहिँ। यो बाटोबाट चाहिँ उता के अरे याङसोलातिर जान्छ होला सायद। अनि म भने चाहिँ अब यहाँबाट उता जाँदैछु ल। सो मेरो स्कुटी यो तेल फुल हालेँ, तेल रेडी भयो सबै कुरो। अब भने चाहिँ म निक्लिन्छु। सो फाइनल्ली लागिसकेको छु। तर्स्यो के हो, तर्स्यो के हो? गाउँघरको चलन अर्थ अर्थ अट्दैन, अर्थ अर्थ अट्दैन, अर्थ त्यो।
सो गाइसहरू गाउँघरको चलन यस्तै हो होइन, यो भनेको चाहिँ अब छैन होइन। सो फाइनली म खोटाङ जिल्लाको चाहिँ पार्क थियो क्या राईहरूको, त्यो पार्क हेर्नलाई चाहिँ म जाँदैछु। यहाँबाट चाहिँ लगभग आधी घन्टाको बाटो भन्ने कुरो चाहिँ बुझेको छु। सो अब आइहाल्यो, आएपछि गइदिउँ न त भन्ने कुरो हो। ल यताको गाउँघर भयो यो, यहाँबाट त्यो अलिकति माथि हो।
निकै जानुपर्छ, टाढा होइन। अब यहाँ जाने सर उता निस्किने अनि त्यो रोडै भेट्छ।
हजुर, ए हस्, धन्यवाद। कहाँसम्म जानुहुने हजुर चाहिँ?
पुगै हो, त्यही हो।
आउनु न त नि, म हेल्प गरिदिन्छु नि त नि, किन लजाउनु भएको त नि? गाउँघरमा त यही त हो नि, पाइँदैन गाडी बस्नु।
कहाँबाट आउनुभएको तपाईँ?
हजुर म काठमाडौँबाट।
काठमाडौँबाट?
हजुर, बास चाहिँ तल पञ्चमीमा छ मेरो।
ए, के को लागि हो कहाँ?
ए त्यहाँ यसो भिडियो सिडियो बनाउन आएको।
भिडियो बनाउनु?
हजुर
युट्युबर हो तपाईँ कि?
हजुर, त्यस्तै भन्नुपर्छ।
कहाँ यही हो?
हजुर,
स्कुटर म त चढेको छैन है।
चढ्छ नि बिस्तारै, फुत्त चढ्छ न, फुत्त चढ्छ नि।
हजुर, पल्टिन्छ पल्टिन्छ कि जस्तो डर लाग्छ कि।
ब्याग यहाँ दिन्छ नभए एउटा खुट्टा पहिले यताबाट लगाइछ न, उठेर हौ त्यसरी। अँ मजाले ल भइहाल्यो नि। ल फुट्ने कुरो के छ यहाँ?
हाम्रो त चल्दैन नि त खासै। हजुर, ल्यापटप छैन।
ल्यापटपहरू के छ फुट्ने कुरो? फुट्ने कुरो छैन नि फेरि।
ए तपाईँ हो? म यहाँ तल बसेर उता जाँदा होइन।
खोइ छ भन्दै त भाइले भन्नु त, म फेरि पहिलोचोटि हो, थाहा पनि छैन।
ए त्यही म उहीसम्म जाने भयो नि तलसम्म।
ए भन्दा निकै टाढै छ कि यो यसो कुरो बुझ्दा
टाढै छ नि, टाढै छ।
हो है। त बाटो राम्रोसँग यता चाहिँ गाइजहरू है। ए फाइनली माथि माथिको सिनहरू चाहिँ यस्तो छ, माथि लेकमा पुरा चौडीहरू चरिरहेछ क्या। सो यहाँबाट चाहिँ म अब बाटो भन्ने त यस्तै हो, यो त धेरै राम्रो बाटो, पिच बाटो यो, यसको लागि त्योभन्दा खतरा खतरा बाटो छ। सो सिन उता चाहिँ घाम लागिरहेछ है। कस्तो बब्बाल देखेको क्या सिनहरू चाहिँ, ल हेर न बादल उडेको, बादलको माथि माथि, वाउ। सो म भनेको।